सानो कुच्चे गाडी चलाउँछन् नि, तिनीहरूको महिनाको
आदर
3000 त 3000 3500 नि कहीँ जान्न भन्नु।
दामी छ हेर्नु त, यस्तो चट्ट लाएर छेउमा परेवाहरू चरिरहेछ यहाँ। यो के अरे यसको नाम बनकस होइन? तपाईँहरू के भन्छ यसलाई?
बनकस
बनकस, गोलु भन्छ कसैले, बनकस। चट्ट लाएर फुलहरू रोपेको छ उता। यहाँतिर चाहिँ मलाई एकदम बबाल लाग्छ है ठाउँ चाहिँ।
ल जानु त।
माथि मोबाइल छ है,
माथि कहाँ छ? एकछिन है, भएन त माथि।
तपाईँको टाउकोतिर मोबाइल छ है।
ए
मोर लाग्यो भ्याँस कि यहाँ।
ल
मन्दिर पनि छोड्ने क्या हो?
12 बजिसक्यो, एउटा मात्र झारेको छौँ है। किन हौ यस्तो भइरहेछ हौ? सिस्टम किन नमिल्यो है?
त्यही त क्या,
सिस्टम मिलाउनु पर्छ हौ।
काजै मिलाइन हो, काजै मिलाइन हो पाण्डु। ए बाइकवालालाई देख्छु र मलाई मन लाग्छ के, त्यो लिगमा छिर्न पाए हुन्थ्यो पाण्डु।
छिर्न पाइन्छ, पाइन्छ पाइन्छ पाइन्छ।
यस्तो जाममा परेर
गयो गयो, पैसा गयो, पैसा गयो।
के मलाई थाहा थियो जान्छ।
अब भने 1,40,000-45,000 पठाउँदा 200 काटेछ कि चार्ज।
टमाटर पनि आयो त यार, यी त टमाटर।
कहाँ छ र टमाटर? यसको नाम टमाटर गाडीको कालो सिसा चाहिँ देखिनै गाह्रो छ। यो त हामीभन्दा पहिला आएको थियो है, भर्खर निस्किएको छ यो। हुन त यिनीहरूको हस्पिटल औषधि थियो होला यसमा,
भनेपछि हामी कति फास्ट काम गरे हामीलाई।
फाइदा पनि छ यिनीहरूले। एकजना छ त्यो लरी चलाउँछ कि, त्यो अलि डाइनाभन्दा ठुलो हुन्छ नि त्यो वाला, त्यो दिनमा एकचोटि जम्मा लोड गर्छ होइन, एकचोटि मात्रै लोड गरेर डेलिभरी लान्छ। त्यसको मस्तको आउँछ हौ सेलेरी, सबै कमिसन मिलाएर 4000 आउँछ।
त्यसको
दुःख सुख केही छैन है, लयो लोड गरेर ज्याकबाट झार्यो। अनि फेरि त्यो लरी भयो अलि डाइनाभन्दा ठुलो छ नि त, यता हिँड्न पाउँदैन नि तोलाइयामा दिउँसोमा, नत्र दुईचोटि लोड गऱ्यो भने झन् कमाइ हुन्छ।
त्यस्तो भए त हो र त्यस्तो हुन्छ है भाग्य भनेको नहुनेको त बदली गर्ने।
अब यो जो डाइना ए टमाटर जुन यो सानो कुच्चे गाडी चलाउँछन् नि, तिनीहरूको महिनाको
आदर
3000 त 3000 3500 नि कहीँ जान्न। त्यो नेपालको 1 लाख त मजाले बच्छ हौ। एकजना पहिला थियो त्यो
सप्लाईबाट आएको भए त के कमाइ होला र?
सप्लाईमा आउने, सप्लाईले यता दियो होला नि त मान्छे। जस्तै तपाईँ डाइरेक्ट कम्पनीमा आउनुभयो भने तपाईँले जबसम्म लाग्छ तबसम्म बस्नुहुन्छ होइन। सप्लाई भन्नाले अब सप्लाईले दियो जसरी
कहाँ कहाँ गया गया जस्तो लाग्छ यहाँ।
कुन ठाउँमा हो,
यहाँ अघि आएको थियो कि यहाँ
कहाँ त्यो माथिबाट बाटो,
ऊ त्यो बर्गरको उसमा चित्रमा आएको थियो कि अघि एउटा भिडियो।
अनि म भन्नु
यहाँ दामी छ हेर्नु त, यस्तो चट्ट लाएर छेउमा परेवाहरू चरिरहेछ यहाँ। यो के अरे यसको नाम बनकस होइन? तपाईँहरू के बोल्छ यसलाई?
बनकस हाम्रो
बनकस घुर्रो भन्छ कसैले, बनकस चट्ट लाएर फुलहरू रोपेको छ उता। यहाँतिर चाहिँ मलाई एकदम बबाल लाग्छ है ठाउँ चाहिँ।
त्यो कुस जस्तो होइन, कुस हो,
कुस भन्ने अलग हो, कुस भनेको कुस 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 भन्ने त ऊ हो, त्यो त बिहा पूजामा औँठी लगाउने भइहाल्यो होइन कुस।
त्यो कुसवाला,
एउटा काँस भन्ने हुन्छ, अर्कै त्यो सेतो फुल छ होइन। यो चाहिँ बनकस भन्ने डोरा बाट्ने हुन्न,
त्यही भन्छन् होला हाम्रोतिर नि, मलाई थाहा भएन।
बनकसै भन्छ प्रायः जसो ठाउँमा,
अनि म है
र घुर्रो पनि भन्छन्। तर गप्चै अहिलेको दुनियाँमा गप्चै लगाउनु पर्ने छ भन्ने मैले त्यो कुरा चाहिँ अनुभव गरेँ। यहाँ पनि डिजल छ यार, तर हाम्रो पनि आउँछ यसमा।
एउटामा हालेको छ। जामको बाटो हामी काटिसक्यौँ है,
कति बज्यो?
12 बज्न लाग्यो होला।
तर यो पुल पनि मलाई एकदम मजाको लाग्छ यार हिँड्नलाई चाहिँ, जाम भएन भने सल तलतिर हेर्दै होइन, उतातिर हेर्दै।
यो पुल प्रायः जाम हुन्न हो, अलि अगाडि हुन्छ निस्किने बाटोमा, अरू जस्तो हुन्न फेरि है। त्यो बाटो जाम हुन्छ यार, बिहान आउने बेला ऊ त्यो पुल उताको
को अघि भएको थियो नि त ऊ, अहिले पनि त्यस्तै जाम छ त्यो।
त्यो यो प्रायः जामै हुन्छ यार।
त्यो मोबाइलमा लोकेसन लगाएर चाहिँ अघि म गएको ठाउँको अहिलेसम्म माया मैले कटाए त अहिलेसम्म त्यही बोलिरहेको छ, मेरो कान पाक्नै लागिसक्यो यार त्यो बोल्दा बोल्दा यार।
त्यो आवाजै हटाइदिनु।
अहिले त अफ गरिदिन्छ र अहिले यहाँबाट बाहिर जा बाहिर जा भनिरहेको छ, म जानुपर्ने उहाँ छ, यसले हुइँ लगेर हुन्छ। अघि मैले डिलेट त्यसलाई रिमुभ गरेको जस्तो त मानिहाल्नु मान्न त कहाँ चाहिँ निवाइछ यार।
हामी कुन पत्रो जान लाग्यो?
हामी मिटको मैले पनि लोकेसन चाहिँ हेरेको छैन है, मैले लोकेसन चाहिँ हेरेको छैन। मैले यहाँबाट त्यहाँसम्म चाहिँ जानुपर्छ भन्ने थाहा छ, त्यहाँबाट यतातिर लाग्नुपर्छ भन्ने कुरा पनि थाहा छ, तर त्यहाँ गएपछि अलिक कति टाढाबाट यता भित्रतिर जानुपर्छ भन्ने चाहिँ अब त्यो पुल क्रस गरेपछि लगाएर हेरिन्छ र थाहा भइन्छ। फेरि ब्रेक कराउन थालिसक्यो यार, फेरि ब्रेक कराउन थालिसक्यो।
यो
यहाँ अस्ति पुल कराउँदै जान्थ्यो।
कहाँबाट टिकटकमा हेरेर आएर रहेछ सन्नी देओलको फिल्म जाट भन्नेले नयाँ अन्ना मैं इडली खा रहा था, आप आया धक्का मारा गिर गया, बस एक सॉरी बोल दो।
को कसले के के रे?
अन्ना अन्ना भन्छ कि अन्ना अन्ना मैं एक इडली खा रहा था, आप आया धक्का लगा मेरा इडली गिर गया, आप सॉरी बोल दो
यो लोकेसनले मलाई दिमाग खराब गर्यो यार।
है, आप सॉरी बोल दो बस।
भन्छ।
कसले त्यो भन्ने?
सनी देओलले हिरोले त्यो गुन्डाहरूलाई त्यसरी भन्छ, तिनीहरू मान्दैन।
अँ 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 अँ
भन्छ अन्ना मैं इडली खा रहा था, आप आए गिर गया, आपका लात से गिर गया, आप सॉरी बोल दो। त्यसले गुन्डा भन्छ कौन किसके इलाके में आया है तुम, किससे सॉरी मांग रहे हैं, इस इलाके में कोई सॉरी नहीं मांगता है भन्छ।
अँ
त्यसपछि धोपी हान्छ हो सब।
अँ
त्यही इटलीले गर्दा सबभन्दा ठुलो मेन गुन्डा जो हो नि त्यहाँसम्म पुग्छ त्यो।
अँ। इडलीले त्यो गुन्डाले त पैसा भन्दा तिमीहरू मायासँगले इडली खाना किन गयो भनेर भन्दा है अरे।
अनि त्यसले त्यही भने हो, तुम एक छोटी सी बात लेके तुम लोग इधर आ गया मेरे पास। त्यसलाई हान्यो होइन त्यसको चेलालाई, त्यो अर्को फेरि अलिक जो माथि हुन्छ नि त्यसले भन्यो मैं उसका आदमी है, ये कौन है भनेर त्यहाँ गयो।
अँ
त्यसलाई नि हान्यो खुब, त्यसले नि सरी भन्दैन, मैं इसका आदमी है भन्छ होइन।
अँ
त्यहाँ गएर नि त्यसलाई नि हान्छ, मैं सरी नहीं बोलेगा, मैं वो मेरा बडा भाइ है, मैं उसका आदमी वो कहाँ मिलेगा भन्दै घरै पुग्छ त्यसको। त्यहाँ गएपछि केही भन्दैन, अन्त मैं इडली खा रहा था, ये मारा लात से गिर गया, मैं बस बोला सॉरी बोल दिया। उसके बाद वो उसका नाम लिया, मैं उसको बहुत मारा, वो बाद में इसका नाम लिया, मैं इसको भी बहुत मारा, बाद में तुम्हारा नाम लिया, अन्ना बस एक सॉरी बोल दो। त्यसपछि त्यसले आफ्नो भाइलाई हान्छ कि इतना छोटा सा बात लेके तुम इधर आ गया मेरे पास।
अँ।
हाँ।
त्यो मोबाइल निकाल्नु त भन्नु सेभ गरेर है। ल लिनुहोस्। Thank you so much.